ओली र देउवाले चिरेका थिए, घाउ घाउ बनाइदिएका थिए चिरेर रवि लामिछानेको शरीरमा। सुशीला कार्कीजीले नुन खुर्सानी हाल्दै हुनुहुन्छ के, घाउमा नुन खुर्सानी दल्ने काम उहाँले गरिराख्नु भएको छ। यस्तो कन्फिडेन्स छ नि त्यो मान्छेमा,
अहिले पनि छ है कन्फिडेन्स।
आत्मविश्वासमा छ के ऊ, आत्मविश्वासमा छ। कुनै गल्ती कमजोरी गरेको मान्छेमा यस्तो खालको आत्मविश्वास हुँदैन। सोधेँ, तपाईँ कतै के चुक्नु भएको छ कि क्या हो? भएको भए त भेट्टाउँथे नि यिनीहरूले, छँदै छैन त कहीँ, मैले कहीँ गरेकै छैन, मैले गर्दै नगरेको काम कहाँबाट यिनीहरूले प्रमाण भेटाउने? यो आत्मविश्वास रवि लामिछानेमा छ।
यदि मन्त्री परिषदको बैठकले त्यो मुद्दा फिर्ता लिने निर्णय भयो भने भोलि रवि लामिछाने छुट्छन् होइन त? सिम्पल कुरा।
फिर्ता लिने निर्णय गरेपछि त सिद्धिहाल्यो।
त्यो गर्न सक्छ, त्यो अधिकार छ मन्त्री परिषदलाई, होइन?
सक्छ, मजाले सक्छ, मजाले सक्छ।
होइन,
मन्त्री परिषदलाई नक्कली मुद्दा चलाउने अधिकार छ भनेपछि नक्कली मुद्दा फिर्ता लिने अधिकार छैन भन्न मिल्छ? महत्त्वपूर्ण कुरा त यो नि त, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको। रवि लामिछानेले सञ्चारकर्मीको भूमिकाबाट घाँटी सुक्ने गरी चिच्याए नि त भ्रष्टाचार, बेथिति, विकृति, विसङ्गतिको विरुद्धमा। कुनै राजनीतिक पार्टीको नेताले सुन्यो, ओ रवि लामिछानेले यस्तो भनिरहेछ, साँच्चै हो है, देश त डुब्यो भ्रष्टाचारमा, चुर्लुम्म भयो, अलिकति बचाउनु पर्छ। आज ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको ग्राफमा नेपाललाई पहिलो नम्बरमा राखिदिएला कि भन्ने डर हुन लागिसक्यो। अवस्था त्यस्तो विकसित भइरहेछ। सम्पत्ति शुद्धिकरणको सवालमा अन्तर्राष्ट्रिय अनुगमनकारी निकायले ग्रे लिस्टमा राखिरहेछ देशलाई। राजनीतिक दलका नेताहरूले चिन्ता व्यक्त गर्दैनन्, यसलाई अलिकति भए पनि करेक्सन गरौँ। करेक्सन गर्नको निम्ति के त, रवि लामिछाने नै भन्छु म फेरि, गृहमन्त्री भएको बेलामा उसले सम्पत्ति शुद्धिकरणको निम्ति हामीले छानबिन आयोग गठन गर्ने यो वर्षको तयारी गरेका छौँ, त्यसको निम्ति बजेट पनि निकासा भइसकेको छ। संसदको रोस्ट्रममा आएर बोलेको थियो त रवि लामिछानेले गृहमन्त्रीको हैसियतबाट। त्यही प्रतिबद्धतालाई कार्यान्वयन गरिदिए भए हुन्थ्यो नि त। ल, रवि लामिछानेलाई फालियो, ठिक छ, रवि लामिछाने सायद जोडिएको थियो कि कतै भन्ने आशंका पनि थियो नि त त्यति बेला। साँचो अर्थमा सहकारी ठगी गरे हो कि यसले भन्ने थियो। त्यसकारण ऊप्रति नकारात्मक भावना पनि थियो मानिसहरूको। क्रमिक रूपमा रवि लामिछानेप्रति आज जो स्पष्टता हुँदै आयो र उसले सहकारी ठगी गरेर हिँड्छ, नेपाली काङ्ग्रेसको विश्वप्रकाश शर्माले महामन्त्रीले बोल्न पर्यो, रवि लामिछाने मान्छे त अन्याय भएकै रहेछ भनेर बोल्नु पर्यो। अहिले बोले नि त विश्वप्रकाश शर्माले। कुनै दिन गगन थापाले यही बोल्न नपर्ला भन्न सकिँदैन, किनभने गगन थापाले पनि त खोजे नि त प्रमाण त, खोइ त प्रमाण प्रहरी प्रतिवेदनमा छ भनेर उनले फाइल पल्टाएर एउटा पत्रकार सम्मेलन गरेर देखाउन खोजेका थिए, त्यहाँ पनि छैन त प्रमाण त। सहकारी ठगी गरेको त प्रमाण चाहियो नि त। बिना प्रमाण सरकारले सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर किन भन्यो? हो, त्यसैलाई भनिएको थियो राजनीतिक प्रतिशोध। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको थियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको आडमा भ्रष्टाचारको विरुद्धमा आवाज त उठाउँदै आयो नि त। तपाईँको संसदमा कति चर्को स्वरमा उठाए आवाज भन्नुहोस् त। तपाईँको मानव तस्करीको सवालमा, भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीलाई कति जोरदार ढङ्गले उठाए राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले। साना पार्टी भनेर यसरी हेप्यो काङ्ग्रेस र एमालेको गठबन्धनले, त्यो एमालेको सभामुखले यसरी हेपे कि उनीहरूको त आवाजै सुनिएन। संसदीय पद्धतिलाई यदि परिमार्जित ढङ्गले अगाडि बढाउने हो भने, संसदीय पद्धतिको मान्यतामा चल्ने हो भने, संसदभित्र एउटा मात्रै सांसदले पनि कुनै विषय उठान गर्यो भनेपछि त्यो विषयलाई टुङ्गोमा नपुर्याउँदासम्म संसद बैठक चलाउनु हुँदैन। त्यो सभामुखको नैतिक दायित्वभित्र पर्छ। त्यो नैतिक दायित्व वहन गरे देवराज घिमिरेजीले, हामीले त पाइनौँ नि, देख्न पाइनौँ। त्यसकारण हाम्रो प्रवृत्तिले पनि संसदीय पद्धतिलाई असफलतातिर लगेको हो कि, यो पनि त देखिन्छ गतिविधि। के तपाईँको तपाईँ हामीले केपी ओलीलाई गाली गर्नुपर्ने कारण के छ र? के दुश्मनी छ केपी ओलीसँग? म कुनै राजनीतिक पार्टीमा आबद्ध व्यक्ति त होइन, कुनै पनि पार्टीसँग मेरो स्वार्थ छैन, तर म केपी ओलीको कार्यशैलीसँग म किन सहमत छैन त? प्रचण्डजीको कार्यशैलीसँग म किन सहमत छैन? कुनै जमानामा केपी ओलीलाई पनि नेता मानेको थिएँ मैले, कुनै जमानामा प्रचण्डलाई पनि नेता मानेको थिएँ मैले, कुनै जमानामा माधव नेपाललाई पनि नेता मानेको थिएँ मैले। तर आज यी अब काम लाग्दैनन् भन्ने निष्कर्षमा मलाई किन पुग्नु पर्यो त? भनेपछि यिनीहरूले देशलाई बर्बाद गराउने कामको जिम्मेवारी लिनै पर्छ। यिनीहरूकै कारणबाट देश बर्बाद भइरहेको छ भन्ने निष्कर्षमा म छु। हेर्नु, त्यस कारण यो चुनाव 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 भनेर जतिसुकै रटान गरे पनि जब हामीले यो चुनावी पद्धतिमा जे हामीले अहिलेसम्म अभ्यास गर्दै आयौँ कि त त्यो अभ्यासलाई अलिकति रूपान्तरित गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो। यसलाई परिमार्जन गर्न सकिँदैन, यसमा रूपान्तरण ल्याउन सकिँदैन भनेपछि परम्परागत चुनावी शैलीको कुनै काम छैन,
हुने के पनि त्यही के अहिले हामी चुनावमा जाने त यही निर्वाचन प्रणालीबाट होला।
समयको बर्बादी हो। यही हो,
जुन निर्वाचन प्रणाली अस्ति 79 मङ्सिर 4 गते निर्वाचन भयो, अब हुनेवाला हुने भनिएको भएछ भने हुने चुनाव फागुन 21 को जाने निर्वाचन प्रणाली त त्यही हो।
त्यही हो, बिल्कुल बिल्कुल बिल्कुल
79 मङ्सिर 4 कै निर्वाचन प्रणालीबाट जान्छौँ। त्यो प्रणालीले दिने परिणति पनि त त्यही होला नि त, रिजल्टमा त त्यही होला, नयाँ त आउँदैन।
त्यही हो।
अहिले नै खुलेका पार्टीहरू हेर्ने हो भने बहुमत कुनै एउटा पार्टीले ल्याउन सक्ने अवस्था छ र चुनाव भयो भने ल्याउन त सक्दैन, यिनै पार्टीहरू होलान्।
त्यही त
फेरि आउने संरचना, संसदको संरचना तपाईँ एकदम बेग्लै आउला भन्ने लाग्छ फागुन 21 गते चुनाव भयो भने?
कहाँबाट आउने, सम्भवै छैन।
त्यही अस्ति आएकै मान्छे हुने, व्यक्ति बदलिएलान्।
होइन, प्रतिनिधि सभामा दुई चारजना 8-10 जना जेनजी भाइ बहिनीहरूको उपस्थिति होला, त्यति हो, त्योभन्दा बढी केही पनि हुनेवाला छैन।
काङ्ग्रेस नै आउने हो, एमाले नै आउने हो, नेपाली कम्युनिस्ट पार्टी नै आउने हो, रासोपै आउने हो, राप्रपै आउने हो, यस्तै यस्तै होला संरचना।
यिनै हो, यिनै हो।
अनि त्यसो भए त अनि त्यही चिज दोहोऱ्याउनलाई चुनाव किन गर्नु पर्यो भने त्यो अस्ति विघटन गरेर
अब यो कुरा त मैले बारम्बार बोलिरहेको छु त, यो कुरा त म
अरबौँ खर्च हुन्छ चुनावको लागि, अनि दोहोऱ्याउने चाहिँ कोही व्यक्ति नआउला, नयाँ व्यक्ति आउला, अनि व्यक्ति बदल्नलाई हो त जेनजीले गरेको आन्दोलन
फेरि अर्को युद्धको तयारी हो, यो अर्को विद्रोहको तयारी हो। यो समस्या समाधानतिर त ध्यानै छैन कि यिनीहरूको।
त्यसले निकास दिँदैन भने अनि त्यसमा निसासेर चाहिँ किन बस्नु पर्यो त?
सुन्नु, समस्या समाधानको निम्ति अहिले साँचो अर्थमा भन्ने हो भने राजनीतिक पार्टीहरू जति छन् यी सबै राजनीतिक पार्टीहरू बसेर अन्तरिम सरकारका प्रधानमन्त्री मन्त्रीसँग एउटा गोलमेज सम्मेलनै गर्ने, बरु गम्भीरतापूर्वक छलफल गर्ने,
एउटा राष्ट्रिय बहस गर्नुपर्ने, राष्ट्रिय विमर्श गर्नुपर्ने, साझा एजेन्डामा छलफल गरेर एउटा निचोडमा जानुपर्ने हो नि त।
राष्ट्रिय बहस चलाउने। ल भन्नुहोस्।
फेरि अर्को एक वर्षपछि आन्दोलन गर्ने, फेरि अर्को 2 वर्ष पछाडि संसद विघटन गर्ने, अनि हरेक 2-2 वर्षमा चुनाव गरिरहने, ए चुनावदेखि चुनावसम्म, अनि निकास नल्याउने त देखिसक्यो त।
अनि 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 अहिले
74मा चुनाव भएर 76मा 77मा विघटन भयो नि त।
हो,
अनि अहिले यो अभिगत भएको, अनि फेरि दोहोऱ्याएर हुने त्यही हो, फेरि बदलिएर त केही पनि आउँदैन।
त्यही के पनि आउनेवाला छैन। यसपटक अलिकति थोरै मात्रै आगजनी भयो, अर्को पटक त्यो आगजनी भएका घरमा नेताहरूलाई पनि हालेर जलाउँछन्। मैले देखेँ,
यसले विद्रोहमै लैजान्छ फेरि पनि, होइन?
त्यो बाहेक विकल्पै देख्दैन मैले त केही पनि।
त्यही खेल दोहोरिहाल्छ।
दोहोरिरहेछ। मैले भने त अघि तपाईँको माओवादी झापा विद्रोह किन भयो, नेपाली काङ्ग्रेसले सशस्त्र आन्दोलन किन गरेको थियो, विगत कालका आन्दोलन थिए त यिनी। तपाईँको त्यसपछि देशमा जनमत सङ्ग्रह पनि त भयो, जनमत सङ्ग्रहले पनि परिणाम त चित्त बुझ्दो परिणाम दिएन। त्यसपछि फेरि त्यो 45-46 को आन्दोलन भयो, 45-46 को आन्दोलनले दलीय स्वतन्त्रता ल्यायो, त्यसले पनि चित्त बुझाएन। त्यसपछि माओवादी जनयुद्धमा किन गयो, के को लागि? माओवादी जनयुद्धमा जानुभन्दा पहिलेको नेपाल अहिलेको नेपालमा फरक के छ? नेपाल भन्नासाथ नेपाली जनताको जीवनस्तरको कुरा आउँछ, सबभन्दा मुख्य कुरा। नेपालमा धेरै परिवर्तन ल्याए भन्छन् नि, के परिवर्तन ल्यायो त? परिवर्तनको सबैभन्दा राम्रो सङ्केत के हुन्छ? सबैभन्दा राम्रो सङ्केत भनेको जनताको जीवनस्तरै त हो के र। जनताले खान लाउन पाइरहेछन् छैनन्, जनताले रोजगारी पाइरहेछन् छैनन्, जनताका छोराछोरीले निःशुल्क पढ्न पाइरहेछन् छैनन्, जनताले निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था, जो जन्मसिद्ध अधिकार हुन्, नागरिकहरूका नैसर्गिक अधिकार हुन्, ती अधिकारहरू जनताले पाएका छन् कि छैनन्? मुख्य कुरा त्यो त, परिवर्तन भन्ने त त्यो नि त। अझ हामीभन्दा धेरै सानो मुलुक, हामीभन्दा धेरै आर्थिक हैसियतमा पनि कमजोर रहेको मुलुक भुटान, जहाँ राजतन्त्रै छ अहिले, त्यहाँ हेर्नुहोस्, उच्च शिक्षा हासिल गर्न खोज्ने विद्यार्थीहरू भुटानका नागरिकहरू सबैलाई निःशुल्क शिक्षा छ, प्राथमिकदेखि उच्चसम्म। अनि त्यहाँ शैक्षिक उत्पादन बढ्दैन, स्वाभाविक रूपमा बढ्छ नि। यहाँ त ठुलो लगानी गर्न सक्नेले मात्र पढ्न पाउने अवस्था छ, लगानी गर्न नसक्नेले पढ्नै नपाउने अवस्थामा हामीले देशलाई पुर्याइरहेका छौँ। त्यसै लाग्छन् महँगा स्कुलमा आगो किन लागे? के रिस थियो जेन्जीहरूलाई? त्यो आरजु देउवाले सञ्चालन गरेको के युलेन्स कि के भन्ने स्कुल, त्यहाँ आगो लगाउनु पर्ने किन? अरू अरू सबै स्कुलहरूमा आगो लाग्नु पर्ने हो नि त, त्यसमा मात्र किन आगो लाग्यो? एउटा होटेल, के नामको होटेल रे त्यो, नक्सालको त्यो हिल्टन, त्यहाँ किन आगो लाग्यो?
हिल्टन,
त्यहाँ आगो लाग्नुपर्ने कारण के? विवादित थियो त्यसकारण आगो लाग्यो। विवादमा त आएको थियो नि त। शेरबहादुर देउवासँगै जोडिएर विवादमा आएको थियो, आरजूसँगै जोडिएर विवादमा आएको थियो निशाना। सर्वोच्च अदालतमा आगो लाग्यो। सर्वोच्च अदालतको छेउमा के अफिस छ? बार, नेपाल बार एसोसिएसन। त्यसको छेउमा के छ? तथ्याङ्क विभाग होइन?
पुरातत्व विभाग।
किन आगो लागेन त्यसमा? लाग्नुपर्ने हो नि त। पुरातात्विक महत्त्वका अभिलेखहरू त त्यहाँ छन् नि त। यदि पुरातात्विक महत्त्वका अभिलेखहरू नै नष्ट गर्नु थियो आन्दोलनकारीलाई भने त्यहाँ हो नि त आगो झोस्नु पर्ने त। सिंहदरबारमा किन गए? संसद भवनमा किन गए? आगो लगाउनेहरूलाई जो खोजी खोजी पक्राउ गर्ने र मुद्दा चलाउने जो काम गरिएको छ, योभन्दा राम्रो के हो भनेपछि सत्ता अहिले अन्तरिम सरकारको हातमा सत्ता छ। यिनीहरूले सोच्नुपर्ने गम्भीर विषय के हो भनेपछि आगो त लाग्यो, आगो लगाउनेहरूलाई समात्न कुनै गाह्रो छैन, समाउन सकिन्छ। त्यही आगो लागेको जगमा टेकेर अन्तरिम सरकार गठन भएको छ। अनि त्यो अन्तरिम सरकारले छानी छानिकन आगो लगाउनेहरू भन्दै मुद्दा चलाउँदै गइरहेछ। आगो किन लाग्यो भन्ने कुराको जवाब चाहियो कि पहिले आगो किन लाग्यो, यो प्रश्नको उत्तर अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरू सबैले र सबै राजनीतिक पार्टीका नेताहरूले गम्भीर रूपमा खोजी गर्नुपर्छ, आगो किन लाग्यो।
अब यो सवालमा खोजी पनि गर्ला। अब अर्को सन्दर्भमा चाहिँ छानबिन आयोगले यसका कसले लगाए किन लगाए भन्ने कुरा पनि गरिरह होला। रवि लामिछानेको बयान पनि लियो। एकातिर यो विषय चर्चामा छ र अब रवि लामिछानेलाई कुनै विधिबाट निकाल्न सकिन्छ कि भनेर प्रयत्न भइरहेको पनि देखिन्छ। धेरै मान्छेहरू कारागारमा गएर रवि लामिछानेसँग भेटी पनि राखेका छन्। मैले पनि हजुरको भिडियो हेरिराखेको थिएँ।
मैले पनि भेटेँ,
सायद तपाईँले हिजो आज नै अस्तिको दिनमा रवि लामिछानेले गएर भेट्नुभयो।
अस्ति भेटेँ
के कुरा भयो खासमा? बेला मौकामा तपाईँ भेटी नै रहनु भएको हुन्छ, के सन्दर्भमा जानुभएको थियो के?
होइन। रविलाई नखु जेलमा मैले भेटेको पहिलो पटक हो। मैले प्रयास चाहिँ धेरै पटक गरेँ मैले, तर जेलरको असहयोगका सत्यराज जोशी भन्ने जो जेलर थिए पहिलेका, अहिले सरुवा भइसकेका छन् उनी।
नखुमा चाहिँ जानुभएको थिएन पहिला। ए हजुर, जेलर छन् त्यहाँ। ओहो,
उनी सरुवा हुँदा बित्तिकै मैले पहल गरेपछि पाएँ मैले भेट्न। उनी छँदासम्म मैले धेरै प्रयास गरेँ, भेट्ने अनुकूलता मलाई मिलेन।
के भेट्नै नदिने, भेट्छु भन्दा पनि पहिला चाहिँ?
होइन, मैले आफै त पुगिनँ म त्यहाँ, एप्रोच गरेँ मैले, कुनै तरिकाले एप्रोच गर्ने न हो।
ए हजुर हजुर,
भेट्न त्यहाँ गएर रुँगेर बसिरहने कुरो भएन त। म रवि लामिछानेलाई भेट्न आउँ भनेर कुर्ने कुरो भएन त। म समय मिलाएर हुन्छ आउनुहोस् भनेपछि जाने त हो।
हुन्छ आउनुहोस् भनेर रेस्पोन्स चाहिँ भएन कि मलाई।
ए ओके, अहिले रेस्पोन्स भयो, तपाईँ गएर भेट्नुभयो।
अब यसपटक आउनुहोस् भनेर गएँ, तर आउनुहोस् भनेर जाँदा पनि अब मलाई 2 देखि 3 बजेको बिचमा आउनुहोस् भनिएको थियो, म 2:30 बजे पुगेको छु, समय सकियो भनेर भन्छन्, भेटघाटको समय सकियो।
ए
होइन, जेलरलाई खबर पुर्याउनुहोस् त भने मैले। अब जेलरलाई खबर पुर्याउँदा जेलरले पनि असहयोगको वातावरण देखाए। के गरौँ के गरौँ भन्ने भयो मलाई। मैले गृहमन्त्रीलाई फोन गरेँ, फोन उठाएनन् गृहमन्त्रीले, मैले कुरा गर्न पाइनँ। त्यसपछि म्यासेज लेखेँ मैले, म्यासेज लेखेँ, म रविलाई भेट्न भनेर आएको थिएँ कारागारमा, मलाई 2 देखि 3 बजेको बिचमा आउने भनेर बोलाइएको थियो, म 2:30 बजे आइपुगेको छु, समय सकियो भनेर मलाई फिर्ता पठाउन खोजियो, केही सहजीकरणको भूमिका हुनसक्छ भनेर मैले सोधेर पठाएँ।
ए गृहमन्त्रीलाई नै म्यासेज गर्नुभयो त्यस पछाडि ओम प्रकाशलाई।
गृहमन्त्रीलाई नै म्यासेज गरेँ त्यहीँबाट, ओम प्रकाशलाई। त्यसपछि अब म्यासेजको रिप्लाई चाहिँ आयो, तर धेरै पछि आयो। त्यो रिप्लाई मैले लगभग म्यासेज गरेको 1 घन्टापछि रिप्लाई पाएँ मैले। रिप्लाई म सहयोग गर्छु भन्ने वचनबद्धताको रिप्लाई छ।
ए उनले त्यो रिप्लाई पठाए, ओम प्रकाशले पठाए तपाईँलाई, मोबाइलमै पठाए, लेखेरै पठाए।
रिप्लाई पठाएँ, लेखेरै रिप्लाई मसँग छ।
जस रेस्पोन्स गरेछन् नि त गृहमन्त्रीले, त्यति भए पनि।
रेस्पोन्स एकदम राम्रो रेस्पोन्स। तर त्यो रेस्पोन्स कहाँनिर भनेपछि लगभग म मेरो घरको नजिक नजिक आइपुग्ने बेला, नखुबाट बल्खु आइपुग्न धेरै टाढा छैन नि त। अब घरको नजिक नजिक आइपुग्ने बेलामा त्यो म्यासेज आएपछि धन्यवाद, मैले भेट गर्न पाएँ। तर त्यहाँ प्रहरी निकायबाट अलिकति सहजीकरण भएपछि मैले भेट्न पाएँ। तर
जस यताबाट रेस्पोन्स आउनुभन्दा अगाडि हजुरले भेटिसक्नु भएको थियो, उता अर्कै वातावरण बन्यो, सहयोग भयो पछि।
नै प्रहरीको सहजीकरणबाट भेट गर्न पाएको हुनाले मैले पछि यसो विश्लेषण गरेँ, सायद गृहमन्त्री ओमप्रकाश अर्यालजीले प्रहरीलाई केही निर्देशन दिए कि अथवा जेलर मार्फत प्रहरीलाई फेरि केही निर्देशन भयो कि, मैले त्यो सकारात्मक
ए ओके,
सोच चाहिँ मैले बनाएँ। गृहमन्त्री ओमप्रकाश अर्यालको
हजुर।
सकारात्मक सोचबाट मैले फर्किनुपर्ने अवस्था भएन, भेट्न पाएँ भनेर भेट गरियो। भेट गरेपछि अब यही समसामयिक विषयहरू, अब त्यो घेराबन्दीमा पारिया छ। यो अन्तरिम सरकार बनिसकेपछि अब सर्वोच्च अदालतको प्रधान न्यायाधीशको भूमिका निर्वाह गरिसकेकी व्यक्तित्व र ममाथि अन्याय परेको छ भन्ने कुरो उहाँले बुझ्न केही बाँकी छैन, सबै कुरा बुझ्नु भएको छ। उहाँ एकदमै स्पष्ट हुनुहुन्छ ममाथि अन्याय परेको कुरामा। उहाँले पटक पटक बोल्नु भएको पनि छ, तर यो मुद्दालाई कसरी टुङ्गो लगाउने भन्ने कुरामा उहाँ किन दुविधामा पर्नु भएको छ, यही म छक्क परेको छु भन्ने रवि लामिछानेजीको सबभन्दा ठुलो दुःख मनाउ चाहिँ यसमा छ अहिलेका प्रधान।
ए भनेको अहिलेको नयाँ सरकार प्रधानमन्त्रीसँग पनि अलिकति चित्त दुखाइ रवि लामिछानेको देखियो। चित्त दुखाइ भन्दा पनि दुःख मनाऊ भनौँ कि यसलाई, होइन, चित्त दुखाइ नै छ।
अन्त दुःख त्यही चित्त दुखाइ नै हो होइन। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेको मान्छेले बिना अपराध सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर मन्त्री परिषदको निर्णयको आधार मात्रै त्यति हो। मन्त्री परिषदको निर्णयले सरकारवादी फौजदारी मुद्दा लगाउने, सहकारी ठगी र सङ्गठित अपराध, सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराधमा मुद्दा लगाउने भन्ने निर्णयको आधारमा त मुद्दा लगाइयो के, अरू त केही प्रमाणै छैन नि, प्रमाणै केही छैन।
कति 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 मिनट जति कुराकानी भयो हजुरहरूको त्यहाँनिर?
त्यसो आधा घन्टा जति बस्यो
आधी आधी घन्टा जति मजाले वान टु वान जस्तो कुराकानी भयो होइन उहाँसँग?
होइन, आधा घन्टा जति बाकायदा राउन्ड टेबलमा बसेर मजासँग गफ गरे हौँ।
खुसी हुनुभयो तपाईँलाई देख्दाखेरि? पटक पटक विभिन्न ठाउँमा भेट भइरहेछ, बोलिरहनु भएको हुन्छ। किन दुःखमा पर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ यसो भेट्दा या ऐक्यबद्धता जनाउँदाखेरि पनि त्यो एउटा कतिपय चिज चाहिँ भावनात्मक पनि हुन्छन् क्या त्यस्तो बेलामा।
खुसी त हुने नै हो होइन। उनलाई उनी पनि रविजी पनि हौसिनु भयो, म पनि हौसिएँ। मलाई पनि अब म पटक पटक जेल जीवन बिताएको मान्छे हो, 7-8 पटक त म पनि जेल बसेको छु पञ्चायतकालमा। त्यो जेल बस्दाखेरि कति पीडा हुन्छ भन्ने कुरो मलाई थाहा छ। त्यो पीडा भोगिराखेका पात्रलाई म भेट्न जाँदाखेरि मैले त्यो पीडा बोधका साथ हात मिलाउनु, अङ्कमाल गर्नु, अनि प्रस्तुतिहरू आफ्ना राख्नु, उनका प्रस्तुतिहरू सुन्नु त्यो त सामान्य कुरा भयो। अब त अब मैले फेरि अब तपाईँको रविमाथि अन्याय परेको छ भन्ने विषयमा मलाई लाग्छ अरू कोही सञ्चारकर्मीभन्दा बढी मैले त्यो भाष्य स्थापित गरेको छु। म स्पष्ट भएको कारण, म कानुन पढेको कारणले म त्यो भाष्य स्थापित गर्न उत्सुक पनि भएको हुँ कि म किन कुनै व्यक्तिलाई बिना अपराध सजाय गरिएको छ यो देशमा, किन दण्ड गरिएको छ? अपराध यदि उनले गल्ती गरेका छन् भने गोर्खा मिडिया प्रालीमा ल्याइएको रकम खर्च गर्ने बेलामा उनले कतै गैर कानुनी ढङ्गबाट, अनियमित ढङ्गबाट खर्च गरेका छन् भने त्यो शोधभर्ना गर्नुपर्छ उनले। उनी फेरि त्यसमा प्रतिबद्ध पनि छन्। यदि मैले कम्पनी ऐन अन्तर्गत आकर्षित हुने गरी गोर्खा मिडिया प्रालीमा चेक काटेर गरिएको खर्च मैले शोधभर्ना गर्नुपर्छ भनेपछि म त्यसको निम्ति तयार छु भनिरहेछन्। मैले कुनै सहकारीको सदस्यता लिएको छैन, कुनै सहकारीमा मैले खाता खोलेको छैन, कुनै सहकारीबाट मैले कर्जा पाऊँ भनेर निवेदन दिएको छैन, कुनै सहकारीबाट मैले कर्जा बुझेको छैन। मलाई किन सहकारी ठगीको मुद्दा हो? 5वटा जिल्ला अदालतमा र 3वटा उच्च अदालतमा बोलिसके उनी। अदालती प्रक्रिया भनिरहेछौँ हामीले। विश्वास कसको गर्ने? कहाँ जाने न्याय माग्न? 3 तहकै न्याय अदालतहरूमा पुगिसक्यो केस, जिल्ला, उच्च, सर्वोच्च। अझ अस्ति भर्खरको घटना थाहा पाउनुहुन्छ तपाईँले, एउटै दिन दुई ठाउँमा तारिख भयो। एउटा तारिख रूपन्देही बुटोलमा उच्च अदालतमा, एउटा तारिख पाटनको उच्च अदालतमा। एउटै व्यक्तिले दुईतिरको पेशी कसरी धाउने? पेशी हो फेरि दुवैतिर, यता पनि पेशी उता पनि पेशी। एउटै व्यक्तिले एउटै खालको मुद्दामा दुईतिर पेशीको सामना गर्नुपर्ने भइरहेछ। कमसेकम अहिले प्रधानमन्त्री सुशीला कार्कीजीले भन्नुभएको थियो एकपटक, मलाई सम्झना छ, एउटा व्यक्तिलाई कहिले कता कुदाएको छ, कहिले कता कुदाएको छ, कहिले कता कुदाएको छ, एकै ठाउँमा राखेर मुद्दा हेर्न मिल्दैन भन्नुभएको छ नि।
उहाँले भन्नुभएको थियो। त्यही त रविप्रति अलिकति सफ्ट कर्नर राखेर बोल्ने मान्छे सुशीला कार्की हिजो, आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
अहिले हुनु
अब आज त केपी ओलीलाई, शेरबहादुर देउवालाई, गगन थापालाई गाली गर्नु हुँदैन नि त, सरकार त अर्कै छ त आज।
हो, त्यही हो। अब त्यो ओली र देउवाले चिरेका थिए, घाउ घाउ बनाइदिएका थिए चिरेर रवि लामिछानेको शरीरमा। सुशीला कार्कीजीले नुन खुर्सानी हाल्दै हुनुहुन्छ के, घाउमा नुन खुर्सानी दल्ने काम उहाँले गरिराख्नु भएको छ।
सुशीला कार्कीले पनि त्यही गर्नुभएको छ, मलम लाउनु भएको छ होला नि उहाँले त।
मलहम लगाउनु पर्ने मान्छेले त्यो खै त म देख्दैन,
अहिले अलिक कम्फर्टेबल भएको छ, मान्छेलाई भेट्न ओर्न जानलाई पनि सहजीकरण गरिरहनु भएको छ।
त्यो बेग्लै कुरा हो।
तपाईँले भनेको कुरा पनि गृहमन्त्रीले नै पनि चाहिँ तपाईँलाई इन्डिभिजुअल रेस्पोन्स गर्नुभयो, त्यो त अब तपाईँ सिनियर भएर एउटा साथीभाइको नाताले पनि होला।
त्यो त रमेश लेखक हुँदै
यद्यपि अरू मान्छे पनि गइरहेछन् आइरहेछन्, केही न केही सरकार बने पछाडि थोरै सहुलियत त प्राप्त गर्नु भएको छ नि त, होइन र रवि लामिछानेले पहिलाको सरकारभन्दा कि के हो?
होला, होइन? त्यो किन जानुहुन्छ तपाईँ? प्रचण्डले पनि त भेट्नुभयो के र, मैले मात्रै त होइन, रवि लामिछानेलाई प्रचण्डले पनि भेट्नुभयो, अरू विभिन्न बौद्धिक व्यक्तित्वहरूले भेट्नु भएको छ, डाक्टर सुरेन्द्र केसीले भेट्नु भएको छ, तपाईँलाई थाहा छ,
हो।
अरू धेरै व्यक्तिहरूले भेट्नु भएको छ। मैले भेट्न प्रयास गर्दाखेरि हुनसक्छ म अलिकति तत्कालीन जेलर अथवा रमेश लेखकका प्रिय पात्र हुन् ती जेलर। यी जेलर आउनुभन्दा पहिलेका जेलरले प्रचण्डलाई भेटाएका होइनन् र के कोइराला थरका? प्रचण्डलाई भेट गराएकै दिन ती कोइराला थरका जेलरको सरुवा भयो, दुर्गममा सरुवा गरियो, हुम्लातिर सरुवा गरिएछ तिनको, सम्झना गर्नुहोस्। त्यसपछि रमेश लेखकजीले नखु कारागारमा रवि लामिछानेलाई सताउनकै लागि, रवि लामिछानेलाई यातना दिनकै लागि, रवि लामिछानेलाई भेटघाटमा सहजीकरण नगर्नकै लागि त्यो जेलरलाई त्यहाँ लग्नु भएको हो भन्ने कुरो उसको व्यवहारबाट स्पष्ट हुन्छ।
हजुर, तपाईँसँग भेट्दा कुराकानी गर्दा चाहिँ तपाईँ मनोविज्ञान पनि बुझ्नुहुन्छ नि, रवि लामिछानेको कन्फिडेन्स या मुखाकृति, उनको लवज कतिको एकदम दृढ थियो कि थोरै कमजोर भएको जस्तो? किन तपाईँले धेरैवटा मनोविज्ञानमा धेरैवटा अवस्थामा चरणहरूमा चाहिँ तपाईँले उनीसँग चाहिँ भेटघाट गर्नुभएको छ, सहज अवस्थामा पनि भेट्नु भएको छ, असहज अवस्थामा पनि भेट्नु भएको छ, हिरासतमा पनि भेट्नु भएको छ, विभिन्न जेलमा तपाईँ बाहिरै पोखरै गएर पनि भेटेर आउनुभयो होइन? के पाउनुभयो त्यो मान्छेभित्र? तपाईँ अघिल्लो कुराकानीमा कस्तो अभागी मान्छे रहेछ यो भनेर पनि कुराकानी गर्नुभएको थियो हामीसँग होइन?
होइन, उसमा हामीले
उनीमा कस्तो देखिन्छ अहिले उनको भावभङ्गी क्या
अभागी भन्ने कुरा, त्यही त, हामीले अभागी भन्ने कुरा बेग्लै कुरा। घटनाक्रमहरूलाई हेर्दाखेरि हरेक ठाउँमा लखेटिएको छ, गल्ती नगर्दा पनि लखेटिएको छ। त एउटा यस्तो कन्फिडेन्स छ नि त्यो मान्छेमा,
अहिले पनि छ है कन्फिडेन्स?
आत्मविश्वासमा छ क्या ऊ, आत्मविश्वासमा छ। कुनै गल्ती कमजोरी गरेको मान्छेमा यस्तो खालको आत्मविश्वास हुँदैन। ओहो, मैले यहाँनिर यो ठाउँमा गल्ती गरेँ, मैले सोधेँ तपाईँ कतै के चुक्नु भएको छ कि क्या हो? त्यो तपाईँ नदेखिएको प्रमाण यिनीहरूले फेला पारेरै यसरी दाबी गरिरहेछन् कि 5वटा जिल्लामा यो के हो त यो? ए भएको भए त देखाउँथे नि यिनीहरूले।
यो कुरा अस्तिको भेटमा पनि सोध्नुभयो तपाईँले,
सोधेँ मैले, सोधेँ, नसोध्ने कुरै भएन।
केही न केही छ किन किन यसरी खेदेको भन्ने तपाईँलाई पनि कता त्यो लाग्यो?
छ कि
छैन भन्छन् होइन, उसले के पनि छैन भन्छन्,
होइन? कतै केही पनि छैन। भएको भएपछि 3 महिना समय लगाएर 99 दिनको समय लगाएर संसदीय छानबिन समितिले खोज तलास गरे होइन। 5वटा जिल्लामा प्रहरीले 85 दिनसम्म मलाई हिरासतमा राखेर खोज तलास गरे होइन। मान्याधिवक्ता कार्यालय समेत खनियो, प्रहरी हेडक्वार्टर लाग्यो, गृह मन्त्रालय समग्रमा खनियो, प्रधानमन्त्रीको कार्यालय खनियो, यी सबै लागेर देशभरि मेरो प्रमाण कतै, मेरो विरुद्धको प्रमाण कतै छ कि भनेर प्रयास गरे होइनन् र? भएको भए त भेट्टाउँथे नि यिनीहरूले। छँदै छैन त कहीँ, मैले कहीँ गरेकै छैन, मैले गर्दै नगरेका काम कहाँबाट यिनीहरूले प्रमाण भेटाउने? यो आत्मविश्वास रवि लामिछानेमा छ, दृढता, दृढता।
अहिले पनि उस्तै आत्मविश्वास छ उनीमा। भनेको यो सरकार बने पछाडि चाहिँ उनले केही अपेक्षा गरेर रहेछन्, केही सहजीकरण होला अथवा निकाल्ला कि भने जस्तो पनि रहेछ र अहिले
अनि त्यो त उनी भित्र जाने बेलैमा भिडियो बनाउने बेला त्यो भिडियोमै बोल्या छन् त, न्यायिक विवेककी प्रतिमूर्ति भनेर भनेको छ, सम्बोधन गरेको छ सुशीला कार्कीजीलाई। सुशीला कार्कीजी प्रधानमन्त्रीमा शपथ ग्रहण गरिसकेपछि हो नि त रविले आफूलाई सुपुर्दगी गरेको
बाहिर आएर फेरि भित्र जाँदाखेरि उनले एउटा भिडियो सन्देश जारी गरेर गएका छन्।
हो। त्यो भिडियोमा यही कुरो बोलेका छन्, न्यायकी प्रतिमूर्ति सुशीला कार्कीलाई तपाईँबाट मैले न्याय पाउने विश्वास गरेको छु। कसरी त
तर सरकारले चाहेर पनि सक्छ र एउटा विषय त सर्वोच्च अदालतबाट पनि टुङ्गिसकेका छ, पूर्वपक्षको विषय त
सक्छ, सक्छ। मुद्दाको सुरुवात कसरी भयो सुन्नुहोस् न, मुद्दाको सुरुवात कसरी भयो? पहिले कुनै पनि व्यक्तिका विरुद्धमा मुद्दा चलाउँदाखेरि केही आधार प्रमाण छ कि छैन? आधार प्रमाण बिना चलाइएको मुद्दा मन्त्री परिषदको निर्णयबाट गराइएको छ नि त, केही प्रमाण त हुनु पर्यो नि त। त्यहाँ के प्रमाणमा टेकेर मन्त्री परिषदले निर्णय गर्यो?
यो त अहिले अदालतको क्षेत्राधिकारभित्रको विषय रह्यो नि, तपाईँ अधिवक्ता पनि भएको हिसाबमा यसको जुरिडिक्सन जे छ
त्यही प्रमाण हो। त्यही कुरो भनेर तपाईँलाई मैले पहिले भनेको थिएँ नि, चर्चित उद्यमी मोहन गोपाल खेतानको प्रकरण मैले कुरा गरेको छु तपाईँसँग पहिले। मोहन गोपाल खेतानलाई विदेशी मुद्रा अपचलनको मुद्दा लागेको थियो, केही 8-10 करोडको मूल्य देखिने विदेशी मुद्रा अपचलन गर्नुभएको थियो उहाँले। अहिले हुनुहुन्न मोहन गोपाल खेतान। मनमोहन अधिकारीजीको नेतृत्वको सरकार थियो त्यो बेला, नेकपा एमालेको चर्चित 9 महिने सरकार भनिन्छ नि मनमोहन अधिकारीको।
हो।
त्यो मनमोहन अधिकारीजीको नेतृत्वको मन्त्री परिषदले निर्णय गरेर मोहन गोपाल खेतानलाई मुद्दा चलाएको थियो। मुद्दा चल्यो, आफ्नो प्रक्रिया अनुसार भन्सार प्रक्रिया, राजस्व अनुसन्धान प्रक्रिया लाग्यो, विदेशी मुद्रा अपचलनको मुद्दा चल्यो। अदालती प्रक्रिया हो के र त्यो? त त्यो अदालती प्रक्रियामा गइसकेको मुद्दालाई मनमोहनजीको नेतृत्वको मन्त्री परिषदको बैठकले विदेशी मुद्रा अपचलन सम्बन्धमा मोहन गोपाल खेतानमाथि लागेको मुद्दा फिर्ता लिने निर्णय गर्यो। त्यो फिर्ता लिने निर्णय गरिसकेपछि सर्वोच्च अदालतले फिर्ता गर्यो, सफाई दियो।
मोहन गोपाल खेतानले सफाई पाउनुभयो। त्यसपछि मुद्दै चलेन। महाकाली सन्धि प्रकरणमा नेकपा एमाले विभाजित भयो, माले बन्यो। म नेकपा मालेसँग नजिक भएँ, म स्वयं मेरो चर्चा आउनै पर्ने छ क्या त्यहाँ। नेकपा मालेको स्थायी कमिटी बैठकले वामदेव गौतम, सीपी मैनाली, आरके मैनाली, साहना प्रधान लगायतका स्थायी कमिटी सदस्यहरूले निर्णय गरेर म निमकान्त पाण्डेलाई निवेदक बनाएर सार्वजनिक सरोकारको विषय भएकाले विदेशी मुद्रा अपचलनको मुद्दा मन्त्री परिषदको निर्णयबाट फिर्ता लिन नपाइने भएकोले यो मुद्दा पुनरावलोकन गरी बिउताइ पाऊँ भनेर निवेदन दिने भनेर निर्णय गरियो। मेरो नाममा त्यो निवेदन सर्वोच्च अदालतमा दर्ता गरियो। अद्यापि होला त्यो
यही प्रकरणमा, यही खेतान प्रकरणको कुरा यो
खेतान प्रकरणको मुद्दा फिर्ता लियो नि त। अदालती प्रक्रियामा पुगिसकेको मुद्दा
अदालतमा मुद्दा चलिरहेको थियो होइन, धमाधम चलिरहेको थियो,
चलिरहेको थियो। मनमोहनजीको नेतृत्वको मन्त्री परिषदले फिर्ता लिने निर्णय गर्यो। त मैले यो सार्वजनिक सरोकारको विषय भएको हुनाले र ठुलो भ्रष्टाचारको काण्ड भएको हुनाले यो मुद्दा फिर्ता लिन पाइँदैन भन्ने दाबीका साथ त त्यो बेला नेपाली काङ्ग्रेस निकट एकजना विद्वान अधिवक्ता हुनुहुन्थ्यो जसले 47 सालको संविधानको मस्यौदा पनि गर्नुभयो। उहाँ पनि मस्यौदा समितिको सदस्य हुनुहुन्थ्यो, मुकुन्द रेग्मी, वरिष्ठ अधिवक्ता मुकुन्द रेग्मी। अहिले उहाँ पनि हुनुहुन्न, दिवंगत भइसक्नुभयो। उहाँलाई मैले मेरो निवेदकको तर्फबाट बहस गर्नलाई राखेका थिएँ। उहाँलाई पनि, अरू पनि हुनुहुन्थ्यो, बालकृष्ण नेउपाने हुनुहुन्थ्यो, बोर्णबहादुर कार्की हुनुहुन्थ्यो, म आफै अधिवक्ता म आफै पनि थिएँ। सबैले बहस गऱ्यौँ। तर अन्तिममा निर्णय गर्ने बेलामा राजेन्द्र राज नाख्वा नामका न्यायाधीश थिए। ती न्यायाधीशले मेरो रिट निवेदन खारेज गरिदिए अथवा पुनरावलोकन गर्न नपर्ने
त्यही कुरालाई सदर गरिदियो मन्त्री परिषदले गरेको निर्णयलाई। भनेको यो नजिरले हेर्दाखेरि पनि यदि अहिले मन्त्री परिषदले सकिन्छ होइन त, त्यही त हामीले बुझ्दाखेरि सूर्य थापा नेतृत्वको समिति बन्यो, समितिले प्रतिवेदन बुझायो, प्रतिवेदनलाई क्याबिनेटले ओनरसिप लियो र यसलाई कार्यान्वयन गर्नु भनेर गृह मन्त्रालयमा लेखी पठायो।
निर्णयलाई सदर गरिदिए। फिर्ता लिन सकिन्छ भन्न खोजेको, सकियो नि।
गृह मन्त्रालयले तदनुरूप कार्यान्वयन गर्दै उनलाई पक्राउ गर्ने, अनुसन्धान गर्ने, अभियोजन गर्ने हुँदै यो विषय चाहिँ पूर्वपक्षसम्म लानको लागि अथवा जिल्लाहरूले छोड्दा पनि फेरि उच्चले थुनेर त्यसलाई सर्वोच्चले सदर गरिदिएर अहिलेको विद्यमान अवस्था यो हो रवि लामिछानेको मुद्दाको केसमा एउटा आधार यो छ।
एउटा आधार यो भयो। अर्को म भन्छु तपाईँलाई, रवि लामिछानेलाई सहकारीको ठगी मुद्दा लगाइसकेपछि ती 5वटा सहकारीका बचतकर्ताहरूले बचत रकम फिर्ता पाए कि पाएनन्, महत्त्वपूर्ण पाटो यो हो एउटा। अर्को पाटो, ती बचतकर्ताहरूले रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाएछन् छैनन्, दोस्रो पाटो हो। पाँचैवटा जिल्लाका सहकारीका बचतकर्ताहरूले हामीले कुनै पनि व्यक्ति लक्षित जाहेरी दिएका छैनौँ भनेर भनिरहेछन्। प्रेस विज्ञप्ति नै सार्वजनिक गरेका छन्, भिडियो मार्फत पनि सार्वजनिक गरेका छन्। हामी व्यक्ति लक्षित उजुरी हाम्रो होइन। हाम्रो उजुरी के हो भनेपछि प्रहरीले माग गर्यो, तपाईहरूले सहकारीमा को को व्यक्तिहरूले रकम जम्मा गर्नुभएको छ, कति कति रकम जम्मा गर्नुभएको छ, निवेदन दिनुहोस् भनेर माग गरेपछि हामीहरूले मेरो नाममा यति रकम जम्मा गरेको छु भनेर ल्याइयो, दस्तखत गरियो। त्यसैलाई आधार बनाएर हामीलाई जाहेरवाला बनायो प्रहरीले। यसको हामी घोर विरोध गर्छौँ भनेर प्रेस विज्ञप्ति नै आएको छ। त्यसमै टेकेर पनि सरकारले निर्णय गर्न सक्छ, अदालती प्रक्रियामा छ। त गोर्खा मिडिया प्रणालीसँग जोडिएका हुन् पाँचैवटा जिल्लाका मुद्दा हो। गोर्खा मिडिया प्रणालीमै भएको आर्थिक हिनामिना बारेमा कम्पनी ऐन अन्तर्गत अनुसन्धान गर्ने हो भने रवि लामिछानेका विरुद्धमा, छविलाल जोशीका विरुद्धमा पाँचवटा जिल्लामा चलिरहेका मुद्दाहरू एकै ठाउँ आउँछन् नि त, फेरि आउने भयो नि त गोर्खा मिडिया प्रणालीमा। कमसेकम एकै ठाउँ मुद्दा हेर्ने गरी वातावरण त बनाउनु पर्छ। जो कुरा सुशीला कार्कीजीले प्रधानमन्त्री बन्नुभन्दा पहिले बोल्नु भएको पनि त हो। एकै ठाउँ ल्याएर किन हेर्न सकिने? पाँच पाँचवटा जिल्लामा घुमाउनु पर्छ।
जसो मैले बुझ्न खोजेको चाहिँ यति कुरा कि अहिले अदालतमा जहाँ पुगेको भए पनि रवि लामिछानेको मुद्दा यदि मन्त्री परिषदको बैठकले त्यो मुद्दा फिर्ता लिने निर्णय भयो भने भोलि रवि लामिछाने छुट्छन् होइन त? सिम्पल कुरा।
फिर्ता लिने निर्णय गरेपछि त सिद्धिहाल्यो।
त्यो गर्न सक्छ, त्यो अधिकार छ मन्त्री परिषदलाई होइन?
सक्छ, मजाले सक्छ, मजाले सक्छ, मजाले सक्छ।
त्यसो त प्रश्न त सुशीला कार्की मात्रै उठाउनु पर्यो, किन उहाँले त यही भन्नुभएको थियो पहिला होइन?
होइन, नक्कली मन्त्री परिषदलाई नक्कली मुद्दा चलाउने अधिकार छ भनेपछि नक्कली मुद्दा फिर्ता लिने अधिकार छैन भन्न मिल्छ? महत्त्वपूर्ण कुरा त यो नि त।
त्यो त उहाँले त्यो मुद्दा फिर्ता लिनुभयो भने जहाँको त्यही अवस्थामा आइपुग्यो होइन?
पुग्यो, मजाले आउँछ।
ठ्याक्कै प्रतिवेदन बुझाएको अवस्था अनि मुद्दा नचलेको अवस्थामा रवि लामिछानेको मुद्दा आउँछ
यो प्रतिवेदनको आधारमा सहकारी ठगी सङ्गठित अपराध मुद्दा लगाउनु पर्ने कुनै प्रमाण देखिँदैन।
भनेको सरकारले नै गरेको काम चाहिँ सरकारले नै रिभ्यू गरेर फिर्ता लिन्छ त्यो अवस्थामा।
मिल्यो नि त, मजाले मिल्छ, किन नमिल्ने?
त्यो बेलामा अदालतको विषय आकर्षित हुँदैन र, किनभने अदालतको एउटा प्रक्रियाबाट गयो नि त।
मैले अघि भने त अदालतको
अदालतले पूर्वपक्षका लागि त सबै तहको अदालतमा ट्रायल भइसकेको विषय छ नि त यो त।
मैले अघि तपाईँलाई भने नि त, अदालतको विषय त मैले तपाईँलाई भने नि त, मन्त्री परिषदले निर्णय गरेर चलाइएको मुद्दा हो।
यस्ता नजिर हामीसँग थुप्रै छन् अरू पनि।
मन्त्री परिषदले निर्णय गरेर फिर्ता लिएपछि अदालतले के गर्ने? सरकारवादी मुद्दा हो नि त यो मुद्दा त सरकारवादी हो नि त। हिजो केपी ओली वादी हुनुहुन्थ्यो, आजको वादी को त भनेपछि सुशीला कार्कीजी, रवि लामिछाने लगायतका प्रतिवादी। अब अरू धेरै प्रतिवादीहरूसँग जोडिएको हुनाले रवि र छविलाई मात्रै मुद्दा फिर्ता लिन पाइन्छ भन्ने हावादारी तर्क पनि कुतर्क केही व्यक्तिहरूले गर्छन्। यो कुतर्क गर्नेमा तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कानुनी सल्लाहकार, म गृहमन्त्री भन्दैन है उहाँलाई, हुनुहुन्थ्यो त्यो बेला, उहाँले पनि गर्नुभएको छ यो कुतर्क। तर पछि उहाँले पनि बुझ्नुभयो, अब नेपाली काङ्ग्रेसका महामन्त्रीहरू त यो रिभ्यू गर्ने अवस्थामा गइसके, कसैलाई पनि लागेको छैन कि अहिले रवि लामिछानेले वास्तवमा सहकारीको ठगी गरे रहेछ भन्ने कसैलाई लाग्दैन अहिले।
भने रविमा पनि त्यो थोरै भए पनि आशावादिता चाहिँ देखिन्छ होइन त यो विषयमा?
आशावादी मात्रै होइन, म माथि राजनीतिक प्रतिशोध भएको हो यो
त्यो त सुशीला सरकारले केही न केही गर्देला भन्ने होपमा चाहिँ हुनुहुन्छ होइन रवि लामिछाने?
आशा,
व्यक्त गर्नुभयो होइन, त्यो कुरा व्यक्त गर्नुभयो।
होप थियो, तर उहाँको कार्यशैलीमा जो देखिएको उतार चढाव छ, त्यो उतार चढावले गर्दाखेरि होप चाहिँ हराउँदै गएको छ।
ए
त त्यो रवि लामिछानेमा होप हराउँदै जानु, यतातिर जेनजी आन्दोलन, जेनजी समूहका युवा युवतीहरूमा अहिलेको अन्तरिम सरकारप्रति निराशा पनि बढ्दै जानु, आक्रोश पनि बढ्दै जानु देख्नु भएको छ नि। तपाईँ प्रधानमन्त्रीकै राजीनामा मागिरहन्छन्, गृहमन्त्रीको राजीनामा मागिराखेका छन्, अवस्था त देखिएको छ नि त। अन्तरिम सरकारकै विरुद्ध पनि परिस्थिति विस्फोटक बन्दै गइरहेछ भन्ने कुरा त बुझ्नु पर्यो नि। रवि लामिछाने 42 लाखले हस्ताक्षर गरेका छन् बाबा। रवि लामिछानेमाथि अन्याय भएको हो, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो, यो सरकारले पुनर्विचार गर्नुपर्छ भनेरै त ती 42 लाखको हस्ताक्षर भएको हो। त्यो त जनअदालत हो नि त, राज्यका अदालतहरूभन्दा त धेरै माथिको अदालत हो नि त त्यो। जनअदालत भने त चाहन्छु नि अदालत, जनअदालतले राज्यका अदालतहरूलाई ध्वस्त बनाउन सक्छ भन्ने कुरा त भाद्र 24 गतेको घटनाले देखायो नि त। कहाँ पुर्याइदियो?
हो। अब अन्तिममा एउटा सन्दर्भ चाहिँ अब कुन पार्टीको कस्तो शक्ति समीकरण बन्ला भन्ने एउटा कुरा त छ। अब कहाँ पुराना पार्टीहरूको के होला, अब नयाँमा पनि वैकल्पिक को बन्ला भन्ने कुरा हुँदाहुँदै नयाँहरू पनि मिल्न नसक्ने एउटा समस्या। राष्ट्रिय स्वतन्त्र पार्टीकै सन्दर्भमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले अस्तिको निर्वाचनमा एउटा अभ्यास गर्यो, धेरै उतार चढाव सारा चिजहरूबाट परिपक्वता पनि बन्दै आउला, आइराख्या होला अथवा क्षयीकरण पनि भइराख्या होला। पार्टी बलियो बन्दै जाला भन्दाखेरि चाहिँ बिस्तारै फेरि पुराना मान्छेहरू, त्यो अवसर पाएका मान्छेहरू नै निस्किँदै निस्किँदै जाने, यो प्रवृत्तिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? जस्तो सुमना गइन्, सुरुमा त मुकुल ढकालै गइहाले, अहिले सन्तोष परियारसम्म बिदा भयो, फेरि रवि लामिछाने यो अवस्थामा छन्। पक्कै यो पनि कुरा केही न केही त भयो होला भन्ठान्छु है म तपाईँसँग त्यहाँ रवि लामिछानेसँग भेट्दा केही सन्दर्भ पनि भयो कि, अथवा यसलाई चाहिँ कसरी हेर्ने होला, यो कुराकानी गरौँ न अलिकति।
भयो भयो भयो, मजासँग भयो।
हजुर,
उहाँले स्पष्ट रूपमा मसँग के भन्नुभयो भनेपछि, यो राम्रो प्रश्न गर्नुभयो तपाईँले, सुमनाजी र सन्तोषजी जानुहुन्छ भन्ने कुरा मलाई लगभग लगभग पहिले पनि थाहा थियो,
रविले नै भने यो कुरा
आशंका थियो, किनभने उहाँहरूमा अलिकति अवसरको खोजी देखिरहेको थिएँ मैले। त्यो अवसरको खोजी थियो उहाँहरूमा। अब यहाँबाट त्यति सम्भावना भएन सायद। उहाँहरूले जो खोजी गर्नुभएको थियो त्यो प्राप्ति यतातिरबाट उहाँहरूको लागि नहुने अवस्था देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन स्पष्ट छ, त्यो मिसनसँग यदि उहाँहरूको सहमति भइदिएको भए उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउने योगदानमै समर्पित गर्नुहुन्थ्यो आफूलाई। त त्यो मिसनसँग उहाँहरूको सहमति भएन, जानुभयो। मैले त भनिरहेको छु कि धेरै पहिलेदेखि नै भन्दै आएको हुँ, कोही छोड्न चाहनुहुन्छ बाटो खुला छ तपाईँहरूलाई, बस्नुहुन्छ स्वागत छ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको मिसनमा बस्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो मिसन अनुकूल बनाउँछु भन्ने चाहिँ नसोच्नु होला। तपाईँका केही विचारहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन सक्छन्, धेरै विचारहरू आउन सक्छन् तपाईँहरूका, तर तपाईँहरूका विचार राष्ट्रिय स्वतन्त्र पार्टीका विचार बन्नको निम्ति धेरैभन्दा धेरै यो पार्टीका नेता कार्यकर्ताहरूको भावनासँग मिल्नुपर्छ। यो मैले भन्दै आएको हो। उहाँहरूलाई चित्त बुझेन जानुभयो, ठिक छ, केही फरक पर्दैन। अझ तपाईँले सोध्नै पर्ने प्रश्न हुनसक्छ, आजैका केही सञ्चार माध्यममा स्वर्णिम वाग्ले र तोसीमा,
आइराखेको छ, त्यो पनि स्वर्णिम जाँदैछन् भन्ने कुरा पनि लेखिरहेका छन्, जनआस्थाले लेख्यो आज।
अब त्यो पढेपछि मैले डाक्टर स्वर्णिम वाग्लेलाई फोन गरेँ, आज बिहानै फोन गरेँ मैले। फोन गर्दा म पार्टीकै काममा चितवनमा घुमिरहेको छु अहिले भनेर भन्नु हाँस्दै, के हो तपाईँ के पार्टी छोड्न लाग्यो र डाक्टर साहब भने मैले। हाँसेँ, हाँसेर म अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीकै काममा छु त, राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नै परेछ भनेदेखि तनहुँमा गोर्खामा गएर घाँस काटौँला, धान काटौँला, केही फरक पर्दैन। यदि राष्ट्रिय स्वतन्त्र पार्टी सकिएछ भने त राष्ट्रिय स्वतन्त्र पार्टी रहुन्जेलसम्म स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दैन। तपाईँलाई योभन्दा बढी भन्नु पर्ला र भनेर भने उनले।
ए त्यो घोषणै गरे तपाईँसँग, स्वर्णिम वाग्लेकै मुखले बोलेको कुरा अहिले तपाईँ यहाँ व्यक्त गर्दै हुनुहुन्छ।
सिद्धि उनकै मुखले। म एउटा बिहेको कार्यक्रममा चितवनमा आएको थिएँ।
ए
बिहेको कार्यक्रममा आएको बेलामा पनि म पार्टीकै काममा घुमिरहेको छु। फेरि अहिले तपाईँसँग कुरा गर्दै गर्दै म पार्टीको कार्यक्रममा छु भनेर उनले आज बिहान मसँग कुरा गरेका थिए।
अनि यतिसम्म अनुमानकारिता पनि चल्छ नेपालमा पत्रकारिताको नाममा, होइन?
होइन, मिडिया ट्रायल अनौठो छ के।
आवरणमा जे पनि भनिदिने, जे पनि लेखिदिने, कतै तथ्यहरूले पुष्टि गर्न नपर्ने, बजारमा सनसनी मचाइदियो,
रवि लामिछाने भनेपछि कुन्नी किन एलर्जी हुन्छ, निमकान्त पाण्डे भनेपछि कुन्नी किन एलर्जी हुन्छ। निमकान्त पाण्डेले केही गल्ती नगरे पनि, अब सञ्चारकर्मीको नाम नलिउँ, म कुनै विदेश भ्रमण गएँ भने आफ्नो घरमा जानकारी नगराएर फल्नो देश घुम्न गएको छ निमकान्त पाण्डे भनेर लेखिदिन्छन्। के ताल हो, कस्तो खालको पत्रकारिता हो?
के को ईर्ष्या हो?
म विदेश घुम्नै नहुने हो,
जस सुमना र सन्तोष जान सक्छन् भन्ने रविलाई लागेकै रहेछ त्यसो भए, होइन?
यस्तो खालको।
त्यो व्यक्त गर्नुभयो। कता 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 त्यो चरित्र
सुमना र सन्तोषको उनीहरूको पूर्ववत आचरणको आधारमा त्यो आशंका थियो जस्तो लाग्यो मलाई उहाँको भनाइबाट। यही शब्द त बोल्नु भएन, तर उहाँको भनाइबाट मैले त्यो बुझेँ, त्यो भाव मैले बुझेँ।
तर सुमनाको एउटा सन्दर्भ, सुमना र सन्तोषलाई पनि एउटै आँखाले हेर्न नमिल्ला नि, जस्तो उनी त पहिलेदेखि क्याउ क्याउ गरिरहेको थिइन्, के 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 एउटा सन्दर्भले हेर्ने, तर यता प्रवृत्ति एउटै हो सुमना र सन्तोषको,
होइन, एउटै आँखा हो। एउटा त मुख्य कुरा के हो भने अवसरको कुरो मैले भने नि त तपाईँलाई, अवसरको कुरो, अवसरवादी हाम्रो मुखले नबोलौँ, म सञ्चारकर्मीले पनि अवसरवादी नभनौँ।
अवसरवादी चरित्र हो यो, ठ्याक्कै भन्यौ भनौँ न खुलेर।
त्यो अवसरवादी भन्ने शब्द रवि लामिछानेले पनि बोलेका छैनन्, त्यस कारण त्यो शब्द नबोल्दियौँ हामीले। उहाँहरूले अवसर खोज्नुभयो, त्यो अवसर राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएन।
किनभने एउटा निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो, समानुपातिकमा नदोहोर्याउने। अब सुमनाजी पनि समानुपातिकबाट आए कि
सुमनाजीले त त्यो निर्णय गर्नुभन्दा अगाडि नै छोडिसक्नु भएको थियो।
होइन, त्यो निर्णय एकैपटक भएको हो र
चरणबद्ध छलफलहरू बहसहरू त भएकै थियो होला।
सुरुवातैदेखि छ नि त छलफल त। राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको आदर्श के त भनेपछि त्यो यो जिम्मेवारी यसरी यसरी जाने भन्ने कुरो त पहिलेदेखि पार्टीभित्र छलफल भइरहेछ नि त। त्यो समानुपातिक निर्वाचन पद्धति बाहेक अर्को तरिकाबाट संसदमा म पुग्न सक्दैन भन्ने कमजोर सोच भएका व्यक्तिहरूलाई त्यो निर्णय चाहिँ अप्रिय नै हो
एउटा महत्त्वपूर्ण कारण त्यो होला सायद, समानुपातिकमा नदोहोऱ्याउने भन्ने निर्णयले नै आज सुमना र सन्तोष चाहिँ सायद राष्ट्रिय स्वतन्त्र पार्टीमा नहोला।
होला, त्यही होला, त्यही होला।
तर यसमा देखेको दुईटा चरित्र क्या, सुमनाले सिधै रविलाई लक्षित गरेकी छिन्, टार्गेट गरी मतलब आरोपित गरेकी छिन्, कहिले जिम्मेवारी नलिने। तर यता सन्तोषको हकमा चाहिँ ठ्याक्कै त्यस्तो रहेन। उनको प्रतिक्रियाहरू हेर्दाखेरि ठ्याक्कै रवि लामिछानेप्रति त्यस्तो उ त देखेन, अलि वैचारिकी भनेका जस्ता कुरा गर्छन्, उनको चाहिँ अलि वैचारिक मतभेद भएको जस्तो, अथवा फेरि त्यो भन्छन्, फेरि कता चाहिँ रवि लामिछाने सक्रिय राजनीतिमा थिए भने सायद म रासोपामै हुन्थेँ होला भने जस्तो अलि विरोधाभासपूर्ण कुरा गरिराखेका छन्।
होइन,
त्यो के हो क्या दुईटा कुराको?
सुमनाले पनि यो बोलेका छिन् नि, यही त्यही त, जे होस् बोल्या त छन् नि यिनीहरूले।
त्यो त अहिले आएर बोलिन् नि, that's it भनेर छोड्दा त थिएन नि त त्यो कुरा।
यिनीहरूलाई अहिलेदेखि नै पश्चाताप भइसकेको छ सुमनालाई र सन्तोष परियारजीलाई।
पश्चातापमा छन् यिनीहरू अहिले।
पश्चातापमा म त बुझिरहेको छु, त्यो प्रष्ट रूपमा देखिरहेको छु। हेर्नुहोस्, छैन अवसर कहाँ छ त बाबा? कुन पार्टीमा गएर अवसर छोप्ने हुने यिनीहरूले? नेकपा एमालेमा गए पनि त्यहाँ यिनीहरूको उच्च मूल्याङ्कन हुने होइन।
सन्तोषले त बरु एउटा बाटो त दाइ, सुमना त बिचमा
अनि बाटो तताए पनि जनार्दन शर्मा, डाक्टर बाबुराम भट्टराई आफै छटपटाइरहनु भएको छ। जनार्दन शर्मा अर्को छटपटीमा पर्ने हुन्। बरु बाबुरामजी त्यति विवादित हुनुहुन्न जति विवादित जनार्दन शर्माजी हुनुहुन्छ। अर्थमन्त्रीको जिम्मेवारीमा भएको बेलामा उहाँका कामहरू त निर्विवाद त भएनन् नि, विवादित भए।
मुसाले तार काटेकै हो, आएकै हो विषय।
अब उहाँको जीवनशैलीलाई नै हेरौँ, शान्ति प्रक्रियामा आउँदै गर्दा जनार्दनजी कस्ता हुनुहुन्थ्यो, अहिलेको अवस्थामा 15-16 वर्षको अन्तरालमा जनार्दनजीको हैसियत कहाँ पुगेको छ, यसैबाट पनि बुझ्न सक्छौँ हामी उहाँ कति गतिशील राजनीतिक व्यक्तित्व हुनुहुन्छ भन्ने कुरो, राजनीतिक आचरणमा हुनुहुन्छ भन्ने कुरो। त्यसकारण उहाँको बारेमा धेरै नकारात्मक टीका टिप्पणी नगरिहालौँ, सुध्रिन सक्नुहुन्छ। प्रचण्डलाई दोषारोपण लगाएर पार्टी छोड्नु भएको छ, बाबुरामजीले पनि प्रचण्डलाई नै दोषारोपण लगाएर पार्टी छोड्नु भएको। बाबुरामजी मेरो अभिन्न मित्र हो, जनार्दनजी पनि मेरो अभिन्न मित्र हो। उहाँहरूको बारेमा मैले नकारात्मक टीका टिप्पणी गर्नुपर्ने केही आवश्यकता छैन। त बाबुरामजीसँग पञ्चायतकालमा पञ्चायत विरोधी आन्दोलनमा निकै सहकार्य गरिएको हो, बहुदल आइसकेपछि पनि सहकार्य गरियो। उहाँहरू माओवादी जनयुद्धमा जाने बेलासम्म पनि मलाई मिडियाको जिम्मा दिन खोज्नु भएको थियो बाबुरामजीले। मैले सक्दैन भनेर हात उठाइदिएँ मैले। तपाईँहरू युद्धमा जाने, युद्ध मोर्चाको मिडिया सम्हालेर बस्ने कुरो गम्भीर कुरो हो, म त्यो जिम्मेवारीमा रहन सक्दैन भनेर मैले हात झिक्याउँ। नत्र म पनि सायद कृष्ण सेन बनाइन्थेँ होला। कृष्ण सेन मिडियाको जिम्मा लिएरै काम गर्दा त गए, अथवा नारायण शर्मा बन्थे होला। अहिले निष्क्रिय जीवन बिताउनु परेको छ नारायण शर्माजीले, एउटा कुनै अर्को एउटा पार्टीमा भर्खरै जोइन गर्नुभएको छ। त्यो अवस्था हुन्छ। त्यसले गर्दा सन्तोष परियारजीको पनि पश्चाताप हुन्छ भोलि, पक्कै पनि हुन्छ।
जस यसलाई अवसरवादी नभनौँ, अवसर खोज्ने प्रवृत्ति त पक्कै पनि हो।
अवसर खोज्ने त्यो निश्चितै
अवसर खोज्ने प्रवृत्तिले नै यताउता लगिराखेको छ र अहिले नै पश्चाताप भइसकेको छ यिनीहरूलाई, तपाईँको बुझाइमा त्यो छ।
लगिराखेको छ, हुन्छ, निश्चितै रूपमा भएको होला जस्तो लाग्छ मलाई। उहाँको अन्तर्मनको कुरो मैले बुझ्ने कुरा त भएन। उहाँहरूको अभिव्यक्तिहरू सुन्दाखेरि लगभग भोलि प्याट्ट रवि लामिछाने छुटिहाल्यो भने गम्भीर पश्चाताप हुन्छ त्यो बेला उहाँहरूलाई। रवि लामिछाने जेलबाट बाहिर निस्किँदा बित्तिकै पार्टीको तरङ्ग त अर्कै भइहाल्छ नि त, फेरि राष्ट्रिय स्वतन्त्र पार्टी हाई हाई भइहाल्छ त्यति बेला।
ठ्याक्कै मैले हजुरलाई ठ्याक्कै सोधेको चाहिँ यो कुराले रासोपालाई चाहिँ क्षति भइरहेको छ कि छैन होला?
कुन कुराले
सुमना, सन्तोष यी मान्छेहरू बाहिरिने कुराले तोसीमाकै पनि क्याउ क्याउ भइ नै रहेछ। ल स्वर्णिम वाग्लेको विषय त तपाईँले क्लियर गर्नुभयो, तोसीमाले पनि असन्तुष्टि व्यक्त गरिरहेको छिन्, कुनै पनि बेला उनले छोड्न सक्दैनन् या अरूमा पनि यो चिज चाहिँ जाला।
होइन, तोसीमाको पनि एउटा पार्टीभित्र राख्न पर्ने कुरा बाहिर सार्वजनिक गर्नुपर्ने यो मुकुल ढकाल चरित्र हो। फेरि पनि म भन्छु, तोसीमाजीले जे उठाउनु भएको छ त्यो सामूहिक नेतृत्व प्रणालीको कुरो राम्रो कुरो उठाउनु भएको छ। सैद्धान्तिक रूपमा सामूहिक नेतृत्व प्रणालीको कुरो नराम्रो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा सामूहिक नेतृत्व प्रणाली रहेनछ भन्ने सन्देश तोसीमा कार्कीले बाहिर प्रवाह गर्नुभएको छ। आफू स्वयं पनि नेतृत्वमा हुनुहुन्छ। उहाँ पनि सचिवालयमा समेटिने प्रक्रियामा भएको बेलामा उहाँका यस्ता खालका अभिव्यक्तिहरू आए फेरि, त्यो पनि तपाईँलाई जानकारी छ। यो पार्टीको सङ्गठनात्मक चरित्र नबुझेको अवस्था हो यो भन्छु म। किनभने सङ्गठनात्मक चरित्र के हो पार्टीको भने पार्टीभित्र पार्टीका कुराहरू राख्ने हो। मुकुल ढकालजीले त्यही गल्ती गर्नुभएको। 38वटा जिल्लाको अनुगमन गरेर आउने प्रतिवेदन तयार गर्ने, त्यो प्रतिवेदन पार्टीमा सार्वजनिक गर्नुको साटो उहाँले मिडियामा सार्वजनिक गर्नुभयो र पार्टी हित विपरीत प्रतिवेदन तयार गर्नुभएको थियो उहाँले। पार्टी जोखिममा छ, कार्यकर्ता जनतामा पार्टीप्रतिको अवधारणा राम्रो छैन भन्ने विषय उहाँले लेख्नु भएको थियो। त्यो त पार्टीमा पेश गर्नुपर्ने कुरा थियो। त्यो सङ्गठनात्मक पद्धति नबुझेको त्यो व्यवहार हो। त्यो व्यवहारलाई त्यही रूपमा मात्रै हेरौँ, चाहे तोसीमाजीको भनौँ, तोसीमाजी फर्किन सक्नु भएको छैन, मलाई लाग्छ सचिन हुन्छ उहाँ पनि
फर्किनु भएको छैन, अड्किनु मात्र भएको छ उहाँ अहिले कता जानुहुन्छ थाहा छैन, जो सचिन होला।
नै सचिनुहुन्छ उहाँले क्रम
त्यस यो चिजले पार्टी रासोपालाई कतिको क्षति भइरह होला, छैन होला?
छैन छैन छैन। अब दुई चारजना नेतृत्व सम्हाल्दै आएका व्यक्तिहरू बाहिरिँदाखेरि अलिकति केही तिक्तता महसुस हुनु त स्वाभाविकै हुन्छ। उहाँहरूका पनि दुई चारजना व्यक्तिहरू हुन सक्छन्, सुमनाजीसँग विशेष रूपमा जोडिएका दुई चारजना हुन सक्छन्, अथवा सन्तोषजीसँग जोडिएका पनि 8-10 जना हुन सक्छन्। उनीहरू बहिर्गमित हुन पनि सक्छन् व्यक्तिगत प्रभावमा रहेछन् भने। होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले गर्दाखेरि सुमना र सन्तोषसँग जोडिएका रहेछन् भनेदेखि उनीहरू त जाँदैनन् नि, फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमै जोडिन्छन्। त्यो त प्रष्ट रूपमा बुझ्नुपर्ने कुरा। त्यसले गर्दा पार्टीलाई दुईजना मात्रै गएर के बिग्रिने हो र, के बिग्रिने?
खास खास फरक परेको छैन होला सर।
मैले बुझ्दा केही देख्दैन। मैले रविजीले पनि खासै कुनै एकदमै क्षति भयो पार्टीलाई, यसले बर्बाद गर्यो भन्ने छैन। अब मैले भने नि त पार्टी सङ्गठन सशक्त ढङ्गले विस्तार भएको छ। रवि लामिछाने जेल बस्न थालेको एक वर्षभन्दा बढी भइसक्यो। रवि लामिछाने जेल जाने बेलाको भन्दा धेरै विस्तारित भइसकेको छ पार्टी। त डिपी अर्याल कार्यवाहक सभापतिको भूमिकामा रहेर काम गर्दा पार्टी जो देशव्यापी रूपमा विस्तारित हुन सकेको छ र लोकप्रियता पनि हासिल गरिरहेको छ भनेपछि बाहिरबाट सभापति किन ल्याउनु पर्यो पार्टीको लागि? हामीभित्रै हामी छौँ त, जति पनि पार्टीको नेतृत्व गर्न हामीभित्र सबै छौँ भने बाहिरबाट आयातित सभापति किन चाहिएको छ यहाँ? लौ तिमीलाई सभापति बनाउँछु भन्ने त प्रचण्डजी आउनुहुन्छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यो अवस्था छ प्रचण्डजीको, बाबुरामजीको त्यही अवस्था छ, छैन र? देख्नुहुन्छ देख्नुहुन्न तपाईँले? अहिले त्यो 10वटा टुक्रा पार्टीहरूलाई जो प्रचण्डजीले जोडेर बस्नु भएको छ, उहाँले सकेसम्म प्रयास गर्नुहुन्छ प्रचण्डजीले कि राष्ट्रिय स्वतन्त्र पार्टीसँग चुनावी गठबन्धन गर्ने। उहाँको ठुलो प्रयास यसमा हुनेछ। यदि यो सम्भव भएन भने नेपाली काङ्ग्रेस वा नेकपा एमालेसँग पनि उहाँले चुनावी गठबन्धन गर्नुहुन्छ। फेरि उहाँको त्यो चरित्र त्यो बन्दै आएको छ, किनभने दुइटैसँग गरिसक्नुभयो नि,
अब सकेसम्म नयाँ खोज्ने हो, नभए पुरानैसँग अनुभव छ, एउटा सब कुरा मिलाउने हो।
एक्लै चुनाव लडेर जितिँदैन भन्ने कुरो उहाँले बुझ्नु भएको छ। अहिले 10वटा घटकलाई 10वटा घटक भने पनि खास साङ्गठनिक संरचना भने त नेकपा एकीकृत समाजवादीसँग अलिकति थियो, त्यसमा पनि घनश्याम भूषालजीहरू फर्किनुभयो, रामकुमारी झाँक्री एमालेतिरै जानुभयो, त्यहाँ पनि टुक्रिएकै छ अवस्था। अब उहाँहरूले पनि केही गरिखानु होला जस्तो मलाई लाग्दैन, किनभने कम्युनिस्ट आन्दोलनलाई यति निराशाजनक अवस्थामा लगे नेताहरूले, यो निराशा चिर्न धेरै गाह्रो छ।
ठुलो उथल पुथलकारी युद्ध गरे पनि माओवादीले गरे जति ठुलो युद्ध त के सकिएला र अब जस्तो लाग्छ मलाई।